नेपाल सरकारले पहिलोपल्ट आर्थिक वर्ष 2068-69मा विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण देखिएका 17वटा योजनालाई राष्ट्र गौरवको योजनाको रूपमा निर्माण गर्ने घोषणा गरेको थियो। त्यसै वर्षदेखि सरकारले राष्ट्र गौरवको नाममा योजना पहिचान गरी कार्यान्वयन गर्ने कुरालाई योजना दस्तावेजमा समेत समावेश गरेको छ। त्यसबेला छानिएका 17 र पछि पटक पटक थप गरिएका गरी राष्ट्र गौरवको 23 योजनाहरूमध्ये लगभग सबैको काम भने अत्यन्तै सुस्त छ। चालु आर्थिक वर्षमा 1 खर्ब 2 अर्ब 65 करोड विनियोजन भएकोमा मात्रै 19 अर्ब 24 करोड अर्थात् 18.6% खर्च भएको छ, जुन गौरव योजना अन्तर्गत विकास खर्च अत्यन्तै न्यून हो। नेपाल सरकार अर्थ मन्त्रालयले पेश गरेको आर्थिक वर्ष 2076-77 को बजेट अर्धवार्षिक प्रतिवेदनमा पनि सोचे जति बजेट खर्च हुन नसकेको अर्थ मन्त्रालयले स्वीकारेको छ। कुनै आयोजना सुरु भएको 3 दशक नाघिसकेको छ, तर कामको गति भने कक्षाको जति पनि छैन।
राष्ट्रिय गौरवको आयोजनाको प्रगति सामान्य छ। कुनै आयोजनाको प्रगति राम्रो छ, कुनै आयोजनाको प्रगति सामान्य छ। केही आयोजनाहरू हामीले अघि मैले माथि भने जस्तै कार्यान्वयनको मोडालिटी तय नभएकोले अघि बढाउनै समस्या परेको स्थिति छ। यो यहाँहरूलाई पनि थाहा भएको कुरो हो र समग्रमा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति, खर्चको प्रगति 20% भन्दा तलै छ।
2064-65देखि सुरु भएको पुष्पलाल लोकमार्ग 2074-75मा कार्य सम्पन्न हुनुपर्नेमा संशोधित कार्यतालिका अनुसार 2079-80मा मात्रै सम्पन्न हुने लक्ष्य राखिएको छ भने आयोजनाको लागत 33 अर्ब 36 करोड रुपैयाँलाई बढाएर 84 अर्ब 33 करोड पुर्याइएको छ। त्यस्तै अर्को उदाहरण राष्ट्र गौरवको 28 अर्ब 80 करोडको लागत अनुमानको उत्तर दक्षिण कालीगण्डकी करिडोर आयोजनामा 2075-76 सम्ममा 5 अर्ब 33 करोड अर्थात् वार्षिक लक्ष्यको 16.1% मात्रै खर्च भएको छ। यता काठमाडौँवासीलाई दैनिक 17 करोड लिटर खानेपानीको आपूर्ति गराउने महत्वाकांक्षी लक्ष्यसहितको मेलम्ची खानेपानी आयोजना सुरु भएको 3 दशक पुरा हुन लाग्दा समेत काठमाडौँमा कहिले पानी आउँछ भन्ने प्रश्न अनुत्तरित नै छ। राष्ट्र गौरवका 23 योजनामध्ये 11वटाको प्रगति 50% भन्दा कम छ। नेपाली सेनाले ठेक्का लिएको 72 किलोमिटर लामो काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति 7% पनि छैन। कुल 1 खर्ब 75 अर्ब संशोधित बजेट रहेकोमा हाल 2% खर्च भएको बजेट अर्धवार्षिक समीक्षा प्रतिवेदनमा उल्लेख छ। 2044 सालमा सुरु भएको भेरी बबई डाइभर्सन बहुद्देश्य योजना होस् या 2042 सालमा सुरु भएको लुम्बिनी क्षेत्र विकास कोषको काम गौरव गर्नुपर्ने गरी अघि बढेका छैनन्। भेरी बबई डाइभर्सन बहुद्देश्य योजना यस वर्षको खर्च समीक्षा अवधिमा 28% र लुम्बिनी क्षेत्र विकास कोष 28.4% बजेट खर्च भएको प्रतिवेदनमा उल्लेख छ। यसले के देखाउँछ भने गौरव गर्न लायक भनिएका योजनाहरूको प्रगति अत्यन्तै निराशाजनक छ। तर राष्ट्रिय योजना आयोगले भने दक्ष जनशक्तिको अभाव, प्राविधिक पक्षको कमजोरी, परियोजना छनौटमा समस्या, परियोजना कार्यान्वयनमा समस्या, बजेट समयमा नपुग्ने, बजेट पर्याप्त नहुने, अनुगमन कम हुने, समन्वयको कमी हुने, उठेको समस्याको समाधान नगरिनुले बजेट खर्च बढ्न नसक्नु र गौरवको आयोजना सोचे जति प्रगति हुन नसकेको बताएको छ।
समस्या एउटा मात्रै छैन, धेरै समस्याहरू छन्। अहिले विभिन्न समस्याहरूको एउटा संयुक्त रूप हो यो कम खर्च हुनु। त्यसमा कर्मचारीका अभावदेखि लिएर गएर कर्मचारी क्षमता कम भएकादेखि लिएर कर्मचारीका चाहिँ त्यो प्राविधिक पक्ष कमजोर भएको स्थितिदेखि लिएर परियोजना छनौटमा समस्या, परियोजना कार्यान्वयनमा समस्या, बजेट समयमा नपुग्ने अथवा बजेट चाहिँ पर्याप्त मात्रामा बजेट नपुग्ने, अनुगमन कम हुने, सबभन्दा समन्वयको कमी, उठेका समस्याहरूलाई समयमा समाधान नगर्ने।
मुलुकभरिकै राष्ट्र गौरवको योजनाको प्रगति लथालिङ्ग भए तापनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति भने सन्तोषजनक छ। 2073-74मा सम्पन्न हुने गरी 2011मा सम्झौता भएको यो आयोजना 2021 सम्ममा सक्ने लक्ष्य छ। सरकारको मान्यता अनुसार ठूला पूर्वाधार आयोजना न्यूनतम 4 वर्षदेखि अधिकतम 6 वर्षमा पुरा हुनुपर्छ। तर सरकारले नै विशेष प्राथमिकता दिएर 8 वर्षअघि राष्ट्रिय गौरवको आयोजना घोषणा गरेमध्ये कुनै पनि योजना अहिलेसम्म सम्पन्न भएका छैनन्। राष्ट्रिय गौरवका योजनालाई सरकारले बजेट र जनशक्तिको अभाव हुन नदिन पटक पटक स्पष्ट प्रतिबद्धता व्यक्त गरेको छ। कार्यान्वयनको क्रममा आइपर्ने अन्य कानुनी जटिलतालाई पनि सरल बनाएको छ। तर सरकारले नै उच्च प्राथमिकता राखेका आयोजनाको प्रगति नै अत्यन्तै न्यून छ भने अन्य विकास आयोजनाको अवस्था कस्तो होला? क्यामेरामा श्यामसुन्दर गौराका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।